हामीले हातमा भेटेको शिकार उम्किन दिनु हुँदैन।
हुन्छ दादा।
ओइ सुन केटा हौ, त्यसलाई चारैतिर खोज्नुपर्छ। तँ यता जा, तँ यता जा।
हुन्छ जोजो, हुन्छ।
केटा हौ, तिमीहरू चाहिँ खोज्दै गर, म चाहिँ थाकेँ, एकछिन आराम गर्नु पर्यो। गलायो सालाले, जहाँ भेट्छु त्यहीँ काट्छु सालेलाई। केटा हो, भेट्यौ त?
भेटिनम जोजो दादा, सबैतिर खोज्यौँ भेटिनम।
थुक्क, के खालको भुसुना किराहरू रहेछौ तिमीहरू? एउटा फुच्चे केटालाई पनि धरेर ल्याउन सकेनौ।
जोजो दादा उहाँ हेर्नु त, भेगुता जस्तो उफ्रिँदैछ।
ओइ केटा हो, धर यसलाई। साला भालुको पोइन्ट, आज पनि शिकार हातबाट उम्क्यो।
बाबा, हामी एरियामा एउटा ठुलो फ्ल्याट बनाउने भनेर सोचिरहेको छौँ।
बनाउनु पर्छ।
तिम्रो एउटा प्राइभेट जेट पनि छ होइन? त्यसमा हामी दुईजना मिलेर पार्टनरसिप गरेर एउटा ठुलो लन्डनमा गएर के व्यवसाय गर्नुपर्छ।
तिमीले चिन्ता गर्नु पर्दैन, म यो इलाकाको त्यसै म बाबा हो। यहाँ हामी फ्ल्याट बनाउनु पर्छ। त्यसै पनि मलाई यो इलाकाको बाबा भनेर चिन्दछन्।
बाबा, बाजेट चाहिँ 50 करोडको हुनुपर्छ।
त्यसको चिन्ता नल्याऊ तिमी, म भोलि आउँछु प्रपर्टी डिलिङको लागि।
बाबा, जोजो अनि जोजोको टिमहरू हाम्रो इलाकामा आउँदैछन्।
के को हल्ला र सल्लाह हौ केटा हो, आफ्नै आमालाई त हराएनौ नि। ल के राख, म गेट यानि कि जोजो दादा। आमाको दुधको लाम्टा चुस्ने उमेरमा त दादागिरी गरेर हिँड्छस्।
मिस्टर जोजो, अब तेरो दिन गयो। बैशाखी टेक्ने उमेरमा अब तेरो दादागिरी चल्दैन। अबको दिन भनेको मात्र बाबाको अनि बाबाको। साला पातकीको सन्तानहरू।
साला आफ्नो गल्लीमा त कुकुर पनि बाघ बनिन्छ, त्यसैले त बाघ भएर गज्रिन्छ।
ल ठिक छ, समय पनि तेरो र ठाउँ पनि तेरो। अनि मेरो केटाहरूले बहुत गुलियो खाने रहर गरे र त्यो पैसा पनि तेरो। अनि भन कहाँ आउनु?
ओक्सी बारीको जङ्गलमा आइज भोलि ठिक 12 बजी।
नै हुन्न, म 12 बजी कुनै हालतमा पनि आउँदिनँ। 12 बजी त भूतको टाइम हो। मलाई फेरि भूतदेखि यस्तो डर लाग्छ, यस्तो डर लाग्छ, म मुत्न पनि जाँदिनँ।
अरे साले चुप, रातिको 12 बजी होइन, दिउँसोको 12 बजी भनेको। रातिको 12 बजी मलाई पनि यस्तो डर लाग्छ। अनि एउटा कुरा सुन, त जति केटा लिएर आउन सक्छस् आइज।
आज म तिनीहरूको हात भाँचेर बाघलाई दिन्छु।
सालेहरूको टाउको नफुटा भएको छैन।
আজিতো এহঁতৰ হাড্ডি চাড্ডি ভাঙি দিম।
আজি केला हेर्दा माथा भाँगिदिम।
मेरो नाम गाइड यानि कि जोजो दादा। स्वागत स्वागत स्वागत। हा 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 हा। मिस्टर जोजो दादासँग ननलाई दुईटा कुकुर मात्रै लिएर आइस।
तँलाई थाहा छैन, त्यही कुकुरले तँलाई खुट्टामा टोक्ने रातो खुन निस्किन्छ। अब फैसला हुन्छ को कुकुर अनि को बाघ। सिधै घाँटी छिनिने खुकुरी लिएर आएछस् त। केटा, यो खुकुरीले मेरो घाँटी छिनिएला। तर चिन्ता नगर, मैले पनि सानो चल्ला रेट्ने चाकु लिएर आएको छु। अनि भन, हातले लड्छस् कि हतियारले?
तैँले सानो हतियार लिएर आएको रहेछस्, तेरो हतियार सानो, मेरो हतियार ठुलो।
त्यसैले हातले लडौँ।
देखिस् को कुकुर को बम?
नमस्ते सबैलाई नमस्ते। र आज हामी एउटा सानो सर्ट मुभी बनाएको छौँ तपाईँहरूको माझमा हामीले देखाउनलाई जति सक्दो हामीले प्रयास गरेको थियौँ। कस्तो के लागेको छ तपाईँहरूले कमेन्टमा आएर भनिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
নমস্কাৰ বন্ধু বান্ধৱীসকল, এখন আমি সৰু সুৰা শ্বৰ্ট ফিল্ম বনাব চেষ্টা কৰিছোঁ। আপোনালোকে মৰম দিব বুলি আশা থাকিল আৰু নেক্সট আমি আৰম্ভ কৰিম। আপোনালোকে যদি মৰম দিয়ে লাইক কমেণ্ট শ্বেয়াৰ ছাবস্ক্ৰাইবটো কৰি দিব। ধন্যবাদ।
ধন্যবাদ।